Welcome to सुन्दरको vlog. This might be really new for all of you किनकि सुन्दरले युजली स्टार्ट गर्नुहुन्छ, आज चाहिँ मैले स्टार्ट गरिदिइरहेको छु।
नेपालीमा भन्नु त के भन्नु? मेरो दर्शकले नि बुझ्दैन।
मेरो पनि बुढीले जे भन्ने त्यही भन्छ।
हामी चाहिँ लागेका छौँ आज तोरीबारीको हन्टिङ गर्न, तोरीबारीमा गएर फोटो खिच्ने भनेर।
तोरी त म भेटिहाल्छु, हन्टिङ मात्रै बाँकी।
So let's go.
हामी डाँडातिर खै कुन ठाउँ पत्ता लगाउँदैछौँ, खोज्दैछौँ।
यस्तो तोरी होस्टिङ गर्नु भएन यार दाइ।
हाम्रो देशमा विकास छ, विकास हेर्नको लागि चाहिँ अगाडि होइन, क्यामेरा पछाडि यता देखाउनुहोस्। ए विकास। हामी कुलेखानी जाँदैछौँ, बाटोमा छौँ। बाटो देखाइदिनु साथी।
बाटो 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 बाटो, ल यो बाटै त होला नि।
गाउँ हराएको बाटो, बाटो हराएको गाउँ होला। राकस खोला रहेछ नाम पनि। अनि हामी अहिले राकस खोलामा छौँ।
बाटो चाहिँ सकस
राकस खोलामा के छ भने धारा देख्न सक्नुहुन्छ, जहाँ पानी छ।
कुखुरा पनि छ यार।
कुखुरा पनि छ यार। धारामा कुखुरा आउने ठाउँ मैले पहिलोचोटि देखेँ। यही त होला नि होइन भ्लगमा?
यही त होला नि। फनफनी कहिले आउँछ विकास?
आउँछ यार, फागुनको 14 गतेबाट फनफनी देशभरका सिनेमा घरमा देख्न सक्नु।
कस्तो लाज शरम जस्तो कुरा गरे।
Fun funny fun funny fun funny.
यस बाटो नपुगे पनि नेचुरल डिजास्टरहरू चाहिँ पुगेर रहेछ यो गाउँमा। पहिरो पनि जान मिल्छ है भनेर होइन, पहिरोहरूलाई चाहिँ थाहा रहेछ यता।
यो गाउँमा सबैभन्दा छिटो आएको भनेको पहिरो हो।
गाडीभन्दा छिटो पहिरो आयो नि।
But I don't understand people and
हामी त पहिरो हेर्न चारजना जान्थ्यौँ, फर्किँदाखेरि तिनजना भन्थ्यो, एउटालाई त पुर्दिन्थ्यो।
यो त राम्रो छ यार। यो त भ्लग।
गाडीभन्दा पहिरो छिटो पहिला आएको हो होइन। पहिरो हामी पहिला मान्छेहरूले भन्छन् नि गाडी हेर्न हामी हेर्न जान्थ्यौँ भनेर, हामी पहिरो आएको हेर्न जान्थ्यौँ। जाँदाखेरि चारजना जान्थ्यौँ, फर्किँदा दुईजना मात्रै फर्किन्थ्यौँ।
राम्रो छ है।
दुईजना उतैबाट घुम्न जान्थ्यो।
राम्रो राम्रो।
अनि के भएछ भने?
अनि एकचोटि चाहिँ के भयो भने बाढी पनि आयो होइन।
अब सुनौ मुख्य समाचार
ओहो, कति फोहोर बगाउने नि, घोला गुटकाका खोल, बिकी दाइ पनि भेटियो त्यसमा। अनि त्यसपछि बचाउनु पर्छ भनेर मैले गुटकाको खोललाई बचाएर एकदम सुरक्षित साथ राखेँ होइन।
पछि कबाडीमा बिको बिकी अझै बिकेन।
त्यसपछि के भयो भने एक दिन भूकम्प आयो, हल्लेको हल्लै छ है, के हो यो नौलो देखेको नि पहिलोचोटि हल्लिरहेको छ, अब के हो किन हल्ल्या हो होइन। अब
माता चढ्यो कि?
अँ, माता चढ्यो के भए हो, यो पृथ्वी नै हल्लिन्छ अरे भन्छन्। रमाइलो हो नि, बाहिर निस्किन पाइने होइन, जेलमा थिएँ यार, सुरक्षित हुनुपर्छ भनेर बाहिर निकाल्दा रहेछ। भूकम्प नि साह्रै रमाइलो लाग्यो मलाई, जेलमा थिएँ बाहिर निक्लिन।
यो त राम्रो छ है।
बोल्दै जाँदा आउँदो रहेछ है।
बोल्न नछोडौँ है।
अनि एकचोटि ढुङ्गा बोक्ने नि काम गरेँ मैले होइन। त्यसपछि के भयो भने कसम,
एक दिन ढुङ्गा बोक्ने पनि काम गरेँ, एक दिन ढुङ्गाले मलाई बोकेपछि खुट्टा चल्न छोड्यो।
अहिले खुट्टा हेर्नु न, हात लिएर हिँडेको यार।
अहिले त खुट्टा बोकेर हिँड्नु पर्यो। पहिला पहिला म माछा मार्न पनि जान्थेँ।
तर माछा खुब रिसाउने यार, बोल्दै बोल्दैन ओ माछा भन्छु, भागेको छ भागेको छ, छोप्न जाँदा जाँदा। तर माछा रमाइला हो नि, बिख खाइदिने हालेको बिख मिस्टेकै नहाने आ भनेपछि नाइन भन्ने खालको हुँदो रहेछ। माछा चाहिँ एकदम सरल स्वभावका।
केही नमिठो नमान्ने।
एकचोटि मैले कुकुर
धागो साह्रै मनपर्ने, धागोमै झुन्डिन्छ नि त।
थाहा हुन्छ नि झुन्डेसी मरिन्छ भन्ने।
एकचोटि मैले कुकुर पनि पालेँ फेरि होइन, म हो कुकुर पालेको।
धादिङबाट चुनावमा उठ्यो, धादिङमा चुनावमा उठ्यो।
तर धेरै नयाँ
अर्कै कन्टेन्टै निकालौँ न। किन त्यो सानो रोस्ट जस्तो गर्नु। कुकुरले एकचोटि के गर्यो भन्दा मलाई टोको, ल है सुई लाउनु पर्ने भयो भनेको झुक्काएर कुकुरलाई सुई लगाइदिएछन्।
त्यहाँपछि त अहिले म छु, कुकुर छैन।
त्यहाँपछि मैले एकपल्ट घरमा कुकुर पनि पालेँ।
एक खिच्दै हो।
फेरि पानी परिसकेको छ। हामी चाहिँ त्यो मौसम परिवर्तन हेर्दैछौँ क्या आज। घाममा हिँड्यो, पानी पर्यो, अब एकछिनमा के होला?
अब एकछिन बाढी पहिरो।
थुतु गर्नु न भगवान्।
थु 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 थु।
थु, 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 थु। हजुर मेरो मुखमा थुक्नु, म हजुरको मुखमा थुक्छु।
पानी परेको को कोलाई मनपर्छ?
मलाई मनपर्छ।
मलाई।
बिकिदा हात नउठाउनु है तपाईँ चाहिँ।
छम, छम, छम। विकास भिज्दै आउनु।
मेरो साथीलाई मनै पर्दैन फेरि पानी परेको, खोलामा डुबेर मऱ्यो।
सबै यस्तो बोलेको
त डार्कका डार्क ह्युमर।
को हौ, को चाहिँ मऱ्यो मेरो साथी भनेर।
अझै 4 किलोमिटर देखाउँछ।
मरेकोलाई कसले साथी भन्छौ?
किनभने यस्तो एरिया रिस्की हुन्छ कि पानी पऱ्यो।
त्यही भने।
हो।
अब 4 किलोमिटर
तर टाढै रहेछ है, तर अति टाढा लाग्यो यार।
लास्ट टाढा हो यार यो त यार।
स्याङ्जा नजिक थियो होला हौ।
स्याङ्जा त के को अघि पुगेर भात खाएर फर्केर फेरि मुगलिङ आइसकिन्छ नि। अहिले हिँड्या हो त, हिजै बेलुका हिँड्या हो। असिना पर्दा खै ढुङ्गा हाने हो कि मान्छेले हाम्रो असिना जस्तो देखिएको सिसामा।
वे
यत्रो पानीले केही हुँदैन।
हेर्न त हेर्ने, हेर्दा हेर्दै ढलेको त राम्रो देखिँदैन।
यो यत्रो
पानी पऱ्यो यार, तर यार ठुलै ओए यो त साइड लगाएर रोकौँ हेर्दा यार।
यता साइड लाउनु होइन, पछाडि गाडीहरू हिँड्नु हिँड्नु।
होइन, अगाडि केही देखिएन नि त बाटो।
होइन, यो यसैको बेसी देखिन्छ। पानी परेर सुख छैन, नपरेर
लड्दै र पढ्दै आएका हामी भन्छ जस्तो भयो यार।
काठमाडौँतिर पऱ्यो भने चाहिँ मजा हो होइन, यस्तोमा चाहिँ डर सरी हुन्छ कि।
अघिसम्म पानी परोस् भनेर भनिरह सबजना साइड लाउँदै साइड लाउनु।
होइन, बाटो अप्ठ्यारो छ नि त।
बाटो यस्तोमा चाहिँ डर सरी नै हुन्छ कि पानी पऱ्यो।
अब कति टाइम छ विकास?
अब खै
18 मिनट।
अब 18 मिनटमा पुगिन्छ?
ए
अझै 18 मिनट त टाढै हो है तर।
18 मिनट भनेको आधा घन्टा चाहिँ लाग्छ बाटो यस्तो छ।
टाइम ल। फाइनल्ली हामी आइपुग्यौँ गाइस। कहाँ आइपुग्यौँ?
निन्द्राले।
मार्खु आइपुग्यौँ।
मार्खु बजारमा छौँ।
मार्खु बजारमा आइपुग्यौँ। यो चाहिँ यो बिकिदाहरूले रोजेको ठाउँ हो।
रोजेकै नभन्नु न, हामीले भेटाएको।
रमाइलो रहेछ ठाउँ चाहिँ।
रमाइलो छ ठाउँ। नेपाल त स्वर्ग हो नि ब्रो।
हो नि दाइ, आफ्नो हाम्रो देश राम्रो छ कि दाइ।
सुन फल्छ ब्रो यहाँ, सुन।
तपाईँको देश कस्तो छ त देखाउन लानु भएको छैन होइन? कहिले लाने हो?
के भयो?
जोड्डारे।
नमस्कार यहाँहरू सबैजनालाई, हामी मार्खु आइपुगेका छौँ। अब हामी छौँ सुन्दरका साथमा र विकासका साथमा र विकीका साथमा, जो ज्याकेट बिना आएका छन्। अब कति जाडो हुन्छ उहाँले एकछिनमा थाहा पाउनुहुन्छ। सो अब हामी चाहिँ स्पिड बोट राइड गर्न जाँदैछौँ कि कस्तो सुन्दर? हामी स्पिड बोट राइड गर्न जाँदैछौँ, अहिले थाहा पाउनुहुन्छ। के चाहिँ? जय किसन।
पुण्य गौतम खोइ आइ छु है बा विकीजी।
सो अब स्पिड बोट राइडको हुनेछ।
तर कस्तो राम्रो है भाइब्स चाहिँ, आनन्दको भ्यू पनि क्या मिठो।
उयो फेरि त्यो करेन्टको त्यो तारलाई छुनेको 10,000 इनाम। करेन्टको तार छुनेको 10,000 इनाम।
जिब्रो फ्राई।
करेन्टको तार छुनेको 10,000 इनाम, त्यस्तो आदि इत्यादि।
कति बजेसम्म हो?
हो, एकचोटि पनि हुँदैन, मिल्छ होला नि।
हामी यति चार्जर
चारजना सोधिदिनु न त एकचोटि।
एक राउन्डलाई रिक्वेस्ट गरिदिनु न। उहाँलाई भयो भन्दा हुन्छ है।
हुन्छ होला भन्न
भिडियो हामी के गर्नु भिडियो?
भ्लग हुन्छ नि दाइ, के भएको? ऊ सेल्फी जस्तै भयो ल। दाइ, विकास।
आए फोटो होइन।
माथिबाट जाने हो कि यताबाट हो? यताबाट छैन नि बाटो।
एउटा रहेछ नजर राख्नु सोची लगाउँ यार। के यो इगल I टाइपको यस्तो। ए हो। मेरो हेर न यहाँनिर सब फुटेको छ। त्यो कहाँबाट ल्याएको? कहाँ हो?
पिङ नजिक पुग्दैछौँ। खै विकास देखिएको छैन यार, कहाँ?
Thank you यार।
नदेखिएर खुसी लाग्यो।
क्यामेरामा नदेखिने ठिक रहेछ।
बिहाइन्ड the scene नै ठिक छ भन्नुहुन्छ विक्की दाइ त यो पर्फेक्ट हो। मुलो खोइ इङ्ग्लिस हरायो त।
हातमा जिम्मेवारी छ।
इङ्ग्लिस हरायो त दिदी।
कस्तो नमिठो हुँदो रहेछ यार।
English?
No, I mean.
English चाहियो।
Hello guys, how are you? How was the trip?
A तर रातिमा हिँड्न मजा आउँछ है।
Towards the end of the trip. How about your feedback?
त्यो कहीँ हिँड्नेमा पनि डिसाइड हुन्छ कि राति थमेल हिँड्नु मजा आउँछ।
यति बेला हामी कुलेखानी पुगेर काठमाडौँ आइसकेका छौँ र उहाँ गीत गाउँदै हुनुहुन्छ। ए चुप लाग्नुभयो।
अरूलाई धनको पात, मायालाई धनको पात, अरूलाई धनको पात, मायालाई धनको पात।
किनकि के छ यस विषयमा भनाइ?
केही छैन हजुर, यस्तै हुनु, यस्तो मान्छेहरू हुनुपर्छ जिन्दगीमा। यस्तो मान्छे सोसाइटीको लागि एकदमै उपयुक्त चाहिने चिज हो।
सही हो।
के छ विकास?
ठिक छ हजुर।
आइयो होइन त काठमाडौँ?
आइयो यार, कसैले राखेनन् कतै पनि।
कहीँ नठिकिने।
कुलेखानीले नि स्वीकारेन।
कुलेखानीमा भन्दा पोखरा सस्तो पर्दो रहेछ भनेर आज थाहा पाएँ मैले।
तेल त पोखराको महँगो थियो नि त।
अन्त त नामै कोइले खाने हो खास। कोइले सक्छ नि त खाने। यो चाहिँ मेरो टाइपको जोक है फेरि। यो अलिकति हेभी हुन्छ क्या ब्रो यो जोक।
हाई लेभलको।
हाई अलिकति फाइदै भएन भाइलाई।
ल यहीँ हो, यहीँ हो ल।